गोर्खा जाति भएर एक शक्ति भएर अगाडि बढ्नुको लागि पनि हामी एकदमै खुसी छौँ। नभए चाहिँ आफ्नै बलबुँदामा यो झन्डामा तिनवटा एमएलए चाहिँ योपालि जित्छै जित्छौँ, जित्छै जित्छौँ। मेरो आह्वान छ क्षेत्रीय पार्टीहरूलाई, दैलो खुल्ला छ नि, दैलो खुल्ला छ। हामीसँग गोर्खा एकता, यो दमन गर्ने शक्ति, यो झुटा भनिरहने शक्तिलाई सधैँभरिको लागि पन्साउनुको लागि सबैलाई दरवाजा खुल्ला छ। मेरो एउटै अनुरोध हो, मेरो एउटै अनुरोध हो, हामीसँग मिल्नु आयो भने चाहिँ टिएमसीलाई झोलामा बोकेर चाहिँ नआऊ, झोलामा बोकेर नआऊ। जो टिएमसीसँग संलग्न छ त्यो क्षेत्रीय पार्टी हुँदै होइन, हुँदै होइन, जतिलाई भनोस्। अनि जो क्षेत्रीय पार्टी छ, हाम्रो दाजुहरूको पार्टी, गोर्खा जातिको लागि माया छ नि, ढोका खुल्ला छ, तर बीजेपीको कुम्लो बोकेर चाहिँ त्यो झुट्टा कुम्लो, त्यो 18 साल झुट्टा भनेको कुम्लोसँग चाहिँ आउनु भएन नि त। हाम्रो त्यति नै हो, हामी कसैको कुम्लो बोकेको छैन, कसैको कुम्लो बोकेको छैन, आफ्नो बलबुँदामा अगाडि आइरहेको छ। अनि तपाईँहरूलाई पनि यही अनुरोध, गोर्खा एकता देखाउँ। हाम्रो गोर्खा जातिलाई जुन चाहिँ दमन, जुन चाहिँ सतावट, जुन चाहिँ झुटा आश्वासन भइरहेछ, यो शक्तिहरूलाई अन्त गरौँ। न त कि त्यो अलिअलि इलेक्सनको अगाडि अलिअलि गाडी भाडा बुथ खर्च त्यसमा भुलिनु हुँदैन। योपालि हाम्रो दाजुभाइ दिदीबहिनीहरू भुलिनु हुँदैन। गोर्खा जातिको के के भइरहेछ आजको दिनमा। त्यसकारण दरवाजा सबैलाई खुला छ, सबैलाई रोकटोकै छैन। हाम्रो चाहना चाहिँ क्षेत्रीय, पक्का क्षेत्रीयवाद। हाम्रो बीजीपीएमकोहरूले जस्तो हाम्रो क्षेत्रीयवाद, हाम्रो क्षेत्रीयवाद, अस्ति 1.5 साल अगाडि चाहिँ टिएमसीको सिम्बल लिएर घुम्दै थियो, घुम्दै थियो, घुम्दै थियो। अस्ति भर्खर कलकत्तामा गएर त्यहाँ ढोक्दै थियो। त्यस्तो खाले क्षेत्रीयवाद कसरी हुँदैन नि है, हुँदैन नि है। अनि बीजेपीमा आजसम्म भरोसा छ भन्नेहरू त भएन नि त, मिलेन नि त। त्यसकारण आइजिजिएफ सबैको लागि ढोका खुला छ। आयो भएर गोर्खा जाति भएर एक शक्ति भएर अगाडि बढ्नुको लागि पनि हामी एकदमै खुसी छौँ। नभए चाहिँ आफ्नै बलबुँदामा यो झन्डामा तिनवटा एमएलए चाहिँ योपालि जित्छै जित्छौँ, जित्छै जित्छौँ।